दत। जिमि निर्णायक मण्डलया छम्ह राजकुमार, वय्कः धापासी गुरु जुयाच्वन। अले अन वय्कः छम्ह, वय्कः चाहिँ गणेश राम श्रेष्ठजी, वय्कः चाहिँ छम्ह निर्णायक मण्डलया। आः छिकपिन्सं थ्व धिमे ब्वज्या यात, गु कम्पिटिसन यात, दक्वसिबय् त्वःजा। तर जितः धायेमास्ति वःगु छु धाःसा, जिं थ्व धिमेयात 11, 12 क्लास, अले एमए, बीए, बीएलय् तकं केयु युनिभर्सिटी झीसं धिमेया पाठ्यक्रम तये धुन हला। अब नेपालीबाट पनि बोलौँ, नेपालीबाट पनि बोल्नु पर्ला है, तपाईँहरूलाई त अप्ठ्यारो पर्छ। यो धिमे बाजा भनेको हाम्रो नेपालको युनिभर्सिटीमा धिमे परिचय भनेर जाँच दिनुपर्छ। एमएसम्मको विद्यार्थीहरूले यो अध्ययन गर्नुपर्छ अहिले। तर पहिला पहिला हाम्रो पुर्खाहरूले जुन बोलहरू सिकाएको छ, त्यो पुर्खाहरूले बजाएको बोलहरू झन्झन, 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 झन्झन लोप हुँदै गयो, झन्झन बिग्रेरै गयो। तर पनि तपाईँहरूले यो धिमेलाई चाहिँ आफ्नो प्रतिभा अनुसार, गुरुले सिकाए अनुसार तपाईँहरूले बजाउनुभयो। आज धेरै खुसी लाग्यो मलाई। र हिजो अस्ति भर्खर मात्रै केयुका एमएका विद्यार्थीहरूले यो धिमे सम्बन्धी मतलब चाहिँ एउटा अनुसन्धान गरेर एउटा परिपत्र तयार गरेको थियो। त्यो केयुमा हामीले यो बराबर त्यसलाई चाहिँ भक्तपुरका जुन धिमेलाई उद्धार गर्नलाई ग्रेट व्यागनर भन्ने जर्मनबाट आउने एकजना प्रोफेसर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। किनभने यो उहाँले धिमे बाजालाई कसरी ताल लिपिमा लेख्ने, धिमे बाजालाई कसरी चाहिँ बोल भन्ने र ताल लिपि आजसम्म हाम्रो गुरुहरूले अझ भनौँ भन्दा केटीहरूले धिमे नै छुनु हुँदैन। छोयो भने पाप लाग्छ, केटीहरूले बजाउनु हुँदैन भन्ने भावनालाई आज सबै केटीहरूले पनि भुस्या बजाएर, छुस्या बजाएर जुन तपाईँहरूले देखाउनु भएको छ, त्यो चाहिँ नि सराहनीय छ। र यो कम्पिटिसन भनेको कुनै के भने एउटा प्रतिभाको मात्रै हो। सबैले बोल बजाएको छ, सबैले आफ्नो आफ्नो बोल बजाएको छ, सबैले आफ्नो आफ्नो के धिमे बाजाको प्रस्तुति गरेको छ। तर हामी तिनजनाले यो तिनवटा दिमाग छ नि, तिनवटा, एउटा मात्रै दिमागले छनौट गरेको होइन यो। यो तिनवटा दिमागले दिएको नम्बरबाट चोइस गरेर, मतलब चाहिँ चुज गरेर, जम्मा गरेर तपाईँलाई यो चाहिँ, तर फर्स्ट भएन, सेकेन्ड भएन, म थर्ड भयो, मैले सान्त्वना मात्रै पाएँ। यो सानो समूहमा पनि होइन, तपाईँहरूले चाहिँ यसबाट थाहा हुन्छ कि हाम्रो प्रतिभा कतिको छ त, अब यसलाई कसरी डेभलप गर्ने त पछि भनेर यहाँ त जुन तपाईँहरूले देख्नुभयो, यो एउटा चाहिँ ठुलो विद्या हो। तपाईँलाई चाहिँ ठुलो चाहिँ भावना जगाउने चिज हो। त्यसैले अब मैले मात्रै बोलेर हुँदैन, मेरो निर्णायकहरूलाई पनि अलिअलि बोलाउनु पर्छ, बोल्न लगाउनु पर्छ, उहाँहरूको विचार पनि सुन्नुपर्छ तपाईँले। उहाँले कसरी नम्बर दिनुभयो, उहाँले कसरी नम्बर दिनुभयो? सुरुमा त मैले भनिसकेँ तपाईँलाई, सङ्गीत अनुसार हाम्रो सबै कुरा नम्बर वाइज हुन्छ। सङ्गीत, त्यसमा लय पनि हुन्छ, ताल पनि हुन्छ, सुर पनि हुन्छ र प्रस्तुतिकरण नाची नाची बजाउने पनि हुन्छ र हाँसी हाँसी बजाउने पनि हुन्छ, कोही ठुस्स परेर बजाएको हुन्छ, त्यो पनि हुँदैन। यस्ता कुराहरू यसमा छ। अब मेरो निर्णायकहरूलाई के अरे सानो आफूलाई लागेको कुराहरू।
धन्यवाद गुरुजी। सर्वप्रथम त